लुम्बिनी प्रदेश सरकारलाई अस्थिर बनाउन खोजेको भन्दै मुख्यमन्त्री शंकर पोखरेलले यसलाई असफल बनाउने चेतावनी दिनुभएको छ। प्रदेश सरकार परिवर्तनका लागि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र र जसपा बीच छलफल पनि सुरु भएको तर सार्थकता भइनसकेको नेपाली कांग्रेसका प्रमुख सचेतक फकुरदिन खाँनले बताउनुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सरकारलाई अस्थिर बनाउने षड्यन्त्र सुरु भएको भन्दै त्यसलाई असफल बनाउने दावी गर्नुभएको छ। सोमबार बसेको प्रदेश सभाको बैठकमा बोल्दै मुख्यमन्त्री पोखरेलले केन्द्रीय राजनीतिमा विकसित घटनाक्रम अनुसार प्रदेश सरकारलाई पनि अस्थिर बनाउने षड्यन्त्र भएको भन्दै त्यसलाई असफल पारिने दावी गर्नुभएको हो। केन्द्रीय राजनीतिमा जेसुकै परिवर्तन भए पनि प्रदेशमा सबै दल मिलेर जानुपर्छ भन्ने आफ्नो प्रयास रहेको भन्दै आफ्नो प्रयासलाई असफल बनाउन केन्द्रदेखि नै प्रयास भइरहेको उहाँको आरोप छ। माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूप्रति लक्षित गर्दै उहाँले सरकारमा बसेर सरकारलाई कमजोर बनाउन नमिल्ने बताउनुभयो। मुख्यमन्त्री पोखरेलले आफ्नो 3 वर्ष कार्यकालमा गरेका कामहरूको बारेमा प्रदेश सभालाई जानकारी गराउनु भएको थियो।
जुन ट्र्याकमा हामी हिँडाउन पुगेका छौँ लुम्बिनी प्रदेश सरकारलाई, त्यो ट्र्याक खलबलाउने खालको प्रयास केन्द्रबाट भइराखेको छ। किनकि केन्द्रीय राजनीतिमा शंकर पोखरेलले मुख्यमन्त्रीको हैसियतमा राजनीतिलाई गलत बाटोमा जानबाट जसरी हस्तक्षेप गर्यो, त्यो हस्तक्षेप मन नपराउने शक्तिहरूले धक्का लुम्बिनीमा दिन सक्यो भने हाम्रो आफू विजेता भइन्छ भन्ने मान्यता राखेका छन्। जतिसुकै हलचल पैदा गर्ने कोसिस गरे पनि यो प्रदेश सभाले त्यो हलचललाई विजय हासिल गर्छ भन्ने कुरा म विश्वास गर्छु। लुम्बिनी प्रदेश सरकारलाई अस्थिर बनाउने कोसिसलाई हामी किमार्थ सफल हुन दिँदैनौँ, हामी सफल हुनेछौँ।
बैठकमा विशेष समय लिएर बोल्दै नेपाली कांग्रेसका प्रदेश सभा सदस्य अष्टभुज पाठकले मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भ्रष्टाचारको अखडा भएको भन्दै त्यसको छानबिन गर्न माग गर्नुभयो।
मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम एउटा भ्रष्टाचारको खडी बनेको छ सभामुख महोदय। यो बारेमा यही हाउसबाट मुख्यमन्त्रीजी यही हुनुहुन्छ, संसदीय समिति एउटा छानबिन समिति गठन होस् कि वास्तवमा यो जति मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम भएको छ यसको छानबिन गर्दाखेरि भ्रष्टाचार कतिको छ। यदि वास्तवमा यो प्रदेश सरकार नै त्यो भ्रष्टाचारमा यदि पूर्णरूपमा छ भने त्यसको बारेमा पनि जवाब दिनु पर्यो सभामुख महोदय।
नेकपा माओवादीका प्रदेशसभा सदस्य इन्द्रप्रसाद खरेलले विगतमा कृषि मन्त्रालयमा भ्रष्टाचार भयो भनेर प्रदेशसभामा बोल्ने प्रदेशसभा सदस्यले अहिले भ्रष्टाचार भएको छैन भन्ने अभिव्यक्ति दिएको प्रति आश्चर्य व्यक्त गर्दै सरकारको सुगा बनेर प्रस्तुत नहुन प्रदेशसभा सदस्यलाई आग्रह गर्नुभयो।
म सरकारलाई प्रश्न गर्न चाहन्छु, भ्रष्टाचार भएको छ, कमिसन खाइएको छ, तमाम कुरा भएको छ, तर त्यसको प्रमाणले भनेर चाहिँ अरूमाथि औँलो ठड्याउनु भनेको भ्रष्टाचारलाई निरन्तरता दिने, कमिसनलाई निरन्तरता दिने, त्यसलाई त न्यूनीकरण गर्नुपर्छ। म माननीय ज्यूको ध्यान आकर्षण गराउँछु, कृषि मन्त्रीको राजीनामा माग्ने तपाईँ होइन, भ्रष्टाचार भयो भनेर पार्टीको बदनाम भयो, तपाईँ तत्काल राजीनामा दिनुहोस् भनेर राजीनामा माग्ने तपाईँ हो कि होइन? तपाईँले त्यो दिन बिर्सिनुभयो र आज हामीलाई धम्की दिँदै हुनुहुन्छ तपाईँ भ्रष्टाचार भएको भए प्रमाण ल्याऊ भनेर। त्यसो हुँदा मान्यज्यू, पहिला आफ्नो आङमा पनि हेर्ने गरौँ, अरूको आङमा मात्रै नहेरौँ। कथा हाल्न हामीलाई पनि आउँछ, इतिहास हामीले पनि अलिअलि बुझेका छौँ, तपाईँले बुझेका जति नबुझे पनि। त्यस कारणले गर्दा सुगा नबन्नुहोस्।
नेकपा एमालेका प्रदेशसभा सदस्य भोजप्रसाद श्रेष्ठ र तुलसी प्रसाद चौधरीले भने सरकारले महत्त्वपूर्ण काम गरेको भन्दै सरकारको बचाउ गर्नुभयो। बैठकमा प्रदेशसभा सदस्यहरू निर्मला छेत्री, दिपेश थारू, गीता थापा, कल्पना पाण्डे लम्साल, माला गोतामे, पुरमती ढेङ्गाले शून्य र विशेष समय लिएर बोल्दै आगलागी, बाघ आतंक, सडक समस्या लगायतका विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यसैबीच लुम्बिनी प्रदेश सरकार परिवर्तनका लागि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र र जसपा बीच छलफल र अभियान सुरु भएको छ, तर सार्थकता भइ नसकेको नेपाली कांग्रेसका प्रमुख सचेतक फखरुद्दिन खाँनले बताउनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।